पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ अब हामीले। सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँलाई के अप्ठ्यारो लाग्यो आज है? हामी कोही कसैलाई मुर्दाबाद भन्दैनौँ, सबै यो देशसँग सबै मान्छे जिन्दाबाद हौँ। तर हामी लगाउँछौँ श्रमको नारा। हामी भन्छौँ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? अरूको आशा हेरेर बाँच्न छोडौँ। अब नेपालीले अरूको आशा हेरेर बाँच्न छोडौँ। तपाईँ अरूको आशामा बाँच्न छोड्नुहोस्। अब फल्ना आउँछ र देश बनाउँछ, फल्ना आउँछ र देश बचाउँछ भन्नु छोड्नुहोस्। श्रमदाता हो तिमी हौ यो देश बनाउने। श्रमदाता हो तिमी नै हो यो देश बचाउने। तपाईँ आज देशका लागि हामी लडिरहेका छौँ। आज हिजो पनि एकजना युवा शहीद भयो अरे भन्ने हामी किन शहीद बन्नु परेको छ भन्दा हामीले कहिले पनि पसिना बगाउन सकेनौँ। देश बाँझो छ, देश बाँझो छ, देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेको छ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो देशमा कोही कसैको रगत नबगोस्। म चाहन्छु यो देशमा सिर्फ पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ अब हामीले। एउटा दाजुभाइले अर्को दाजुभाइको, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्। अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा कोही नआउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। अर्को साम्राज्य नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता, तपाईँभन्दा फाटेको लुगा लगाएर आएको छु म, तपाईँभन्दा 10 गुणा धेरै काम गरिरहेको छु। म कोही कसैको नेता बन्न चाहन्न, तर यो देशमा शान्ति होस्, यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईँले साथ दिनुहुन्छ? माफ गर्नुहोला, अन्त्यमा म भावुक बने। देशलाई माया गर्ने मान्छे हुँ म। सोचिरहन्छु देशकै लागि, बोलिरहन्छु देशकै लागि। एक पाइला कदम, 10 पाइला कदम, 100 पाइला कदम जति हुन्छ त्यो देशकै लागि हिँड्नुहोस्। तपाईँहरू अब मैले भनेको बाटोमा हिँड्नुपर्छ।
मैले देखाएको मार्गमा हिँड्नुपर्छ। को नेता बन्ने को ठुलो बन्ने भन्ने कुरा छैन। मैले भने मलाई कसैले नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, म ठुलो मान्छे होइन, मलाई नमस्ते भन्ने। तर यो देश बदलेको हेर्न चाहने मान्छे हुँ म। मेरो मार्गमा मैले देखाएको बाटोमा तपाईहरुलाई हिँड्नका लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ आउनुभएको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार, जय होस्, धन्यवाद। ल खाजाहरू खाउँ है।
सबै साथीले।
धन्यवाद छ, माफ गर्नु होला, यस्तै हुन्छ कहिलेकाहीँ होइन। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला, होइन? त्यो भन्ने हो मेरो, होइन? एकचोटि गीत गाउँ त हो। हाँसे यो देशसँगै भन्नु त। खै त सबैले गाउँदैन नै रहेछ अनि गाउनुहुन्छ? गाउनुहुन्छ भने गाउनु। ल, नगरकोट समाजलाई धन्यवाद दिन चाहन्छु, खैरेनी टोल विकास संस्थालाई धन्यवाद छ। भनेपछि त्यस्तै तपाईँको चाहिँ संस्थाको नाम मैले देखिनँ, खस समाज ए माथि रहेछ। प्रतिष्ठान नेपाललाई धन्यवाद छ, साउने टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। राष्ट्रिय नेपाली लोक सङ्गीत लोक संस्कृति नौमती बाजालाई धन्यवाद। सबैले हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला। हो है, हाँसे यो देशसँगै हाँस्ने हो, रोए यो देशसँगै रोने हो। त्यसले गर्दाखेरि आज देशको जुन अवस्थालाई सम्झेर भावुक बने, त्यस्तो अनौठो र नमिठो नमान्नु होला। देश रोइरहेको छ, हाँसिने कुरा पनि भएन, होइन? जय श्रमदान। धन्यवाद छ। यहाँ यसो खाजा साजा छ कि ए दिनेशजी, अगाडि लिड गरेर जानु न, तपाईँहरू अगाडि जानु न। यहाँ यस्तो उस्तो भनिराख्नुभन्दा पर कहाँ कहाँ जाम भएको छ त्यहाँ जानु त।
भिडियो सबै लाग्छ है। ल मेरो सबैजना यसरी यहाँनिर पहिलो भाइ यसरी मस्तिर लाँदै हुनुहुन्छ।